यति माया गरेको छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। काम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला।
दर्शकवृन्द नमस्कार। तपाईलाई मैले यतिखेर यो मलेसियाको रमाइलो ठाउँ देखाइरहेको छु। मलेसिया त्यसै पनि सुन्दर छ हैन। मलेसिया जताततै हरियाली वातावरण, यहाँको वातावरण हैन, यहाँको ठाउँ त्यसै रमाइलो सुन्दर छ। पक्कै पनि तपाईलाई यो क्यामेरामा देखाइरहेको छु मैले, एकदमै सुन्दर बस्तीहरू रहेको छ यतातिर। दर्शकवृन्द, माथितिर सेतो सेतो बादलु कति राम्रो देखिएको छ हैन। बादलुले घेरिएको छ आकाशहरू जताततै। यतातिर चाहिँ सुन्दर बस्ती रहेको छ। मलेसियाको एक रमणीय ठाउँ तपाईलाई मैले दृश्यमा देखाइरहेको छु। यता फुटबल ग्राउन्ड रहेको छ। यो चाहिँ फुटबल खेल्नको लागि सबै देशको मानिसहरू यहाँ भेला हुनुहुन्छ। यहाँ रमाइलो फुटबल खेल्ने साथीभाइ भेला हुने ठाउँ यो रहेको छ। जताततै हरियाली रुखहरू हैन, जताततै हरियाली देख्न सकिन्छ। यति वातावरण सुन्दर रहेको छ। माथितिर हेर्ने हो भने सेतो सेतो बादलुले छेकिएको हैन, बादलुले घेरिएको ठाउँहरू देख्न सकिन्छ। एकदमै सुन्दर रमाइलो दृश्य रहेको छ। यतिखेर मैले यी बस्तीहरू पनि देखाइरहेको छु। पक्कै पनि तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गरेको छु मैले। यतातिरको बस्ती पनि देखाउन चाहेँ मैले। यतातिर यो गाडीहरूको लर्को रहेको छ। यो गाडीहरू यहाँ चाहिँ गाडीहरू बनाउने, फोहोर सोहोर फाल्ने ठाउँ यतातिर रहेको छ भने यतातिर सुन्दर हरियाली रुखहरू देख्न सकिन्छ। मलेसिया त्यसै त नेपालीको रोजाइरहेको ठाउँ पनि हो। यहाँ निकै नेपाली साथीहरू मलेसियामा कार्यरत हुनुहुन्छ, कम्पनीमा कार्यरत हुनुहुन्छ। आफ्नो जन्मभूमि नेपाललाई छोडेर यहाँ कर्मभूमि बनाउनु भएको छ। त्यसो त मलेसियामा थुप्रै थुप्रै नेपाली साथीभाइ हुनुहुन्छ। मलेसिया लगायतका अन्य देशका साथीहरू पनि यहाँ हुनुहुन्छ। थुप्रै देशका मान्छेहरू बसोबास गर्ने एउटा रोजाइको ठाउँ मलेसिया हो हैन। जता हेऱ्यो हरियाली वातावरण मौसम एकदमै ठिक रहेको छ यतातिरको चाहिँ। यो महिनादेखि पनि यहाँको गभर्मेन्ट अनुसार बेसिक स्यालेरी चाहिँ 1700 बनाइएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। दर्शकवृन्द, जताततै हरियाली वातावरण र सम्पूर्ण देशको रोजाइमा परेको एक मलेसियाको पनि यतिखेर म चाहिँ सेलेङ्गारको रासा भन्ने ठाउँबाट यो भिडियो कैद गरिरहेको छु। हामी आज छुट्टीको दिन रमाइलो गर्न साथीभाइ सँगसाथी भेला हुनको लागि यहाँ आइपुगेका छौँ र यहाँका दृश्यहरू तपाईँको माझमा देखाइरहेका छौँ। त्यहाँ थुप्रै साथीहरूले उतातिर फुटबल खेलिरहनु भएको छ। मैले चाहिँ यहाँबाट भिडियो कैद गरेको छु तपाईँको माझमा। तपाईँ देख्न सक्नुहुन्छ। पानी पर्ला पर्ला जस्तो गरिरहेको छ र दिनको एकचोटि दुईचोटि हैन, दुई तिन दिन बिराएर पनि यहाँ पानी पर्छ र मौसम एकदमै ठिक रहेको तपाईलाई मैले जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ हप्तामा 2-3 दिन सके त दिनको एकचोटि पानी पर्ने ठाउँ पनि हो। त्यसो त पानी यो ठाउँमा राम्रै बर्सात हुन्छ र अरू देशको भन्दा यहाँ चाहिँ मौसम एकदम ठिक रहेको तपाईलाई मैले जानकारी गराउन चाहन्छु। जताततै हरियाली देख्न सक्नुहुन्छ। माथितिर आकाशलाई सेतो सेतो निलो बादलुले छेकिएको तपाईँलाई यो दृश्यमा देख्न सक्नुहुन्छ। पक्कै पनि निकै रमाइलो ठाउँ रहेको मलेसिया यतिखेर सबै नेपालीको रोजाइरहेको ठाउँ पनि हो। यहाँ थुप्रै देशका मान्छेहरू कम्पनीमा कार्यरत हुनुहुन्छ। तपाईँलाई मैले यो भिडियो कैद गरिरहँदाखेरि पक्कै पनि आज आइतबारको दिन, सन्डेको दिन, यहाँ चाहिँ आजको छुट्टीको दिन रहेको तपाईँको माझमा जानकारी गराउन चाहन्छु। आज छुट्टीको दिन हामी घुम्नको लागि बाहिर चिसो चिसो हावा खानको लागि बाहिर निस्केका छौँ। फुटबल खेल्ने ग्राउन्डतिर हामी यतिखेर यो भिडियो कैद गरिरहेका छौँ। पक्कै पनि तपाईँलाई मैले यो भिडियो कैद गरिरहँदाखेरि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि कमेन्टको अपेक्षा गरेको छु। मैले तपाईँको कमेन्टको अपेक्षा गरेको छु। पक्कै पनि दर्शकवृन्द, हामीले यतिखेर यो फुटबल ग्राउन्डको केही साथीहरूलाई देखाइरहेको छु मैले। यहाँ चाहिँ फुटबल चलिरहेको छ, फुटबल गेम चलिरहेको छ। यतातिरको वातावरण यस्तो छ, हेर्नुहोस् है, हरियाली रुख वातावरण कति रमाइलो रमणीय ठाउँ होइन। त्यसै पनि रमाइलो छ मलेसियाको ठाउँ, वातावरणहरू सुन्दर हरियाली जताततै यो हरियाली रुखहरू रहेको छ। त्यसैमाथि यो कोइलीको कोहो कोहो आवाज तपाईँको माझमा सुनिरहँदा मन आनन्द भएर आउँछ। पक्कै पनि रमाइलो लाग्छ, मन खुसी भएर आउँछ। पक्कै पनि यतिखेरको बसाइमा चाहिँ मैले यो मलेसियाको सेलेङ्गारको रासा भन्ने ठाउँबाट यो भिडियो कैद गरिरहेको छु। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भएपछि तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँको माझमा मैले आज यस्तै यस्तै रमाइला भिडियोहरू सधैँ ल्याउने कोसिस गर्नेछु होइन। मलेसियाको रमाइला भिडियोहरू तपाईँको माझमा देखाउने कोसिस गर्नेछु। यहाँको वातावरण अहिले एकदमै शीतल रहेको छ। साँझको करिब करिब 5 बज्न लागिसकेको छ यतातिरको चाहिँ। अहिलेको मौसम यस्तो रहेको छ यतातिर। माथि सेतो सेतो निलो निलो बादलले ढाकिएको छ यो यी सुन्दर बस्तीहरू। तपाईँलाई मैले देखाइरहँदाखेरि निकै आनन्द आइरहेको छ यो भिडियो तपाईँको माझमा सम्प्रेषण गर्न पाउँदा। पक्कै पनि दर्शकवृन्द, यतिखेर मलेसियामा 1700 बेसिक भएको तपाईँ माझ मैले जानकारी गराउन चाहन्छु। त्यसो त मलेसियामा थुप्रै साथीहरू पनि कार्यरत हुनुहुन्छ। यहाँ मलेसियाको विभिन्न ठाउँहरूमा कम्पनीमा कार्यरत हुनुहुन्छ, कोही होटल लाइनमा, यस्तै यस्तै थुप्रै ठाउँहरूमा कार्यरत हुनुहुन्छ। त्यसो त मलेसिया एकदमै राम्रो रहेको छ बस्न खानको लागि र एउटा यो मलेसियाको यो सानो युरोप भन्दा पनि हुन्छ होइन। अहिले नेपालबाट मलेसिया आउनलाई थुप्रै लागतहरू तिर्नुपर्छ। अहिले यो 1700 बेसिकले त झन् निकै चर्को रकमहरू लिएको जानकारी छ मेन पावरहरूले पनि होइन। अब मलेसिया लगत्तै खुलेको छैन, अब केही समयपछि खुल्छ भन्ने हल्लाहरू चाहिँ आइरहेको छ। तपाईँलाई मैले यो दृश्यहरू देखाइरहँदाखेरि निकै आनन्द महसुस भइरहेको छ। दर्शकवृन्द, यतातिर हरियाली छ वातावरण होइन। यता ठुला ठुला रुखहरू देख्न सकिन्छ। यतातिर चाहिँ रमाइलो बस्तीहरू छ होइन। यतातिर फेरि कोहो कोहो कोइलीको आवाज गुन्जिरहेको छ। मन निकै खुसी भएर आउँछ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।